देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य। प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। आज 2080 पुसको 14 गते शनिबार एउटा प्राचीन वैदिक शास्त्रको मूल्य र मान्यता अनुसार अग्निलाई साक्षी राखेर जुन देवालय र तीर्थहरू संकल्प गरिन्छ र धर्म र सत्यको बल दैवी बल नै हो, त्यस सत्यलाई अनुभव गर्नसम्म पुगिन्छ। त्यति बेला यी अग्निदेवता र यी धरतीको श्रापले जो दोषीहरू छन् ती दोषीहरूलाई अवश्यमेव यस माता तीर्थ धामलाई सिद्ध शक्तिपीठको परिचय गराउनका निमित्त जो कोही पनि दुर्जनहरू छन् ती दुर्जनहरूलाई कात्रोमा बेरेर जब मिल्काइन्छ त्यति बेला सबै दुर्जनका ती दुर्वाक्षीहरू र जे जस्तो जथाभावी गर्ने, जथाभावी पड्कने जुन देवालय र तीर्थहरूमा हामीले देखिरहेका छौँ, अनुभव गरिरहेका छौँ। धरती अन्धी र बैरी छैनन्। एउटा सत्सङ्कल्प लिएको एउटा एक्लो साधुले माता तीर्थधाम त्यो माता तत्त्वलाई सम्मान गरिएको तीर्थमा कोही पनि जथाभावी गर्छन् भने अवश्यमेव दैवको बल र दैव लागेपछि कस्तो हुन्छ त्यो विषयमा प्रत्यक्ष अनुभव हुनेछ। सायद मोहले मोहित भएकाहरूले अनेक प्रकारका भाषाहरू पड्के पनि अन्ततः धर्मको नै जय हुने हो, सत्यको नै विजय हुने हो र धर्म र सत्यका साथमा जहिले पनि दैव रहने हुनाले त्यो सत्यमा अडिनका निमित्त निकै नै कठिनाइको वातावरण हुन सक्छ, तर अन्त्यमा सत्यको नै जय हुने गर्दछ। त्यसै कारणले 2067 साल फागुन 3 गते मङ्गलबारदेखि आज 2080 पुसको 14 गते शनिबारसम्म यी धरतीलाई एक एक माता तीर्थधाममा कसको कस्तो प्रकारको व्यवहार र योगदान छ त्यो सबैका सबै परिचय छ। त्यसैले जथाभावी पड्कने, बोल्ने र यो माता तीर्थधामलाई विघ्न बाधा पारेर जुन प्रकारले यसले एउटा सफलताको वातावरण पाएन भनेर 2077 असोज 1 गते यो माता तीर्थधामलाई संरक्षण गर्नका निमित्त यहाँको जनसमाजलाई सुम्पिएको थियो। तर त्यति बेला जनसमाजले यो कुरो पत्ता लागेन अथवा थाहा पाएन कि यो तीर्थ अग्निलाई साक्षी राखिएको छ र यो जनसमाजलाई संरक्षण गर्नका लागि दिएको हो, जथाभावी गर्नका लागि दिएको होइन। जुन यहाँको मूल्याङ्कन यो धरतीले गरिरहेको छ र कसको कस्तो योगदान र कस्तो व्यवहार छ त्यो सबै यी धरती बहिरी पनि छैनन् र अन्धी पनि छैनन्। आज 2080मा आएर जब यी धरती आक्रोशित भएर शराब दिन्छन् र अग्नि देवताले यो आश्वासन दिएका छन् कि एउटा एक्लो साधुलाई सताउने जो कोही पनि दुर्जनहरू हुन् तिनीहरूलाई कात्रो बेरेर मिल्काउँदै गइसकेपछि अवश्यमेव यो माता तीर्थधाम एउटा सिद्ध शक्तिपीठको रूपमा परिचय पाउनेछ। त्यसैले 2077 असोजको 1 गते यो तीर्थलाई जनसमाजलाई सुम्पँदै श्री बुढी गण्डकी त्रिशूललाई साक्षी राख्दै, यस देवालयलाई साक्षी राख्दै र यहाँको धरतीलाई साक्षी राख्दै, अग्निलाई साक्षी राख्दै यहाँका जुन महादेव छन् र गोमती भैरवी छन् तिनीहरूलाई साक्षी राख्दै यो माता तीर्थधामले विकास पाओस्, संरक्षण पाओस् र राम्रो होस् भनेर जुन यो जनसमाजलाई दिएको थियो, त्यहाँ यो जनसमाजले जथाभावी गर्ने प्रयासहरू गर्यो, जथाभावी पड्कने प्रयासहरू गर्यो र यो माता तीर्थ कसले सङ्कल्प गरेको थियो त्यसलाई भुलिदियो, जसका कारणले धरतीले श्राप दिन लाचार भइन्, विवश भइन् र अब आएर 2080 पुसको 10 गते मङ्सिर पूर्णिमाको दिनदेखि फेरि एउटा जड र चेतनको विषयमा अनुसन्धान चल्दै गर्दा, प्राणको उपासना गर्नका निमित्त निक्लँदै गर्दा जो कोही पनि माता तीर्थधामको दोष लाग्नेछ ती सबैलाई यहाँको धरतीको श्राप, ती देवी जगदीश्वरी महामायाका कृपाले अवश्यमेव त्यस्ता दुर्जनहरूलाई कात्रो बेरेर मिल्काउने क्रम चल्नेछ। त्यति बेला एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेको र जाँदा जाँदै ती धरती मातादेखि लिएर सबै सबै माता तत्त्वहरूसँग दैवी बल, बुद्धि र विद्याहरू भीख माग्ने भिक्षु तीर्थ, जसले परमहंस सन्यास जीवनको बाटो पनि पायो र जाँदा जाँदै उसले जन्म दिने आमालाई पनि सम्मान दिनुपर्छ भन्ने बुद्धि पायो। जाँदा जाँदै उसले ढुङ्गामा देवता देख्ने जुन प्रयासहरू चले त्यो असफल जीवनको बाटो अनुभव गर्यो र प्राणको उपासना गर्नका निमित्त आफ्ना आत्रेय पूर्वजहरूलाई स्मरण गर्दै, ऋषि कुलको जन्मलाई स्मरण गर्दै ऋषि परम्परातिर जान थाल्दा यी आवाजहरू आइरहेका छन्। किनकि हामीले समयमा नै नेपाली हिन्दू समाजलाई बुझ्नु परिरहेको छ र समयमा नै हामीले नेपाली हिन्दू समाजका ती मतवाली जस्ता ब्राह्मणहरू जसले पशुपन्छी हिंसा मांस पनि खान्छन् र लागु पदार्थ पनि लिने गर्छन्, ती सबै ब्राह्मण बन्न लायक छैनन् र तिनीहरू आफूलाई ब्राह्मण मान्दैछन् भने नेपाली हिन्दू समाजलाई पतन पनि गर्दैछन्। त्यसैले यी आवाजहरू नेपाली हिन्दू समाजलाई शोधन गर्नका निमित्त जुन दैवी सिद्धि र शक्तिहरूको अनुसन्धान गर्नतर्फ गइँदैछ त्यहीँबाट यहाँ हामी व्यक्त पनि गरिरहेका छौँ। हामीलाई के विश्वास छ भने यी अग्नि देवताले धर्म र सत्यको बल दैवी बल नै हो भन्ने परिचय गराउनेछन् र यी धरतीले माता तीर्थधाममा जो कोही पनि दुर्जनता गर्ने दुर्जनहरू छन् जसको योगदान यो धरतीलाई थाहा छ, ती अन्धी र बैरी छैनन्। त्यो बुझ्दा बुझ्दै पनि यदि कोही पड्कन्छन्, दुर्वाच्य बोल्छन् र साधुको चित्त दुखाउँछन् भने अवश्यमेव तिनीहरू कात्रोमा बेरिएर नष्ट हुनेछन् र समाज मौन हुनेछ, स्तब्ध हुनेछ। र माता तीर्थधामले जुन सङ्कल्प गरेको छ देवालय र तीर्थको जुन वातावरण हो त्यहाँ वैदिक सनातन धर्मको शिक्षा, संस्कार, संस्कृति विषय नै यहाँ गुरु परम्पराले चल्नेछ। न त यहाँ परीक्षार्थीहरू रहनेछन्, न त यहाँ कोही ती उदण्ड दुर्जनहरू नै रहनेछन्। यसको विकास समय आउनुपर्ने थियो र यसको सङ्कल्प मात्र गरिएको छ। विघ्न र बाधाहरू देखिएको छ, अवरोधहरू देखेर नै एउटा असफल जीवनको अनुभव गरिएको छ। त्यही असफल जीवनबाट एउटा सफलताको अनुभव पनि गर्न निक्लिँदैछ। किनकि एउटा अस्वस्थ शरीरबाट जुन प्राणको दैवी बल शक्तिहरूको अनुभव गरियो त्यहीँबाट नै प्राणको उपासना गर्नुपर्ने रहेछ। माता तत्त्वहरूलाई सम्मान, सेवा, पूजा दिनाले कहिले पनि मानिसलाई अनर्थ र दुःख हुँदैन र दैवले संरक्षण गर्छ भन्ने विषयलाई अनुभव गरिएको विषयहरूलाई यहाँ पस्कँदै अहिले यति राखिन्छ। देवी प्रपन्नार तिहरे प्रसीद प्रसीद मातर जगतोखिलास्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वं तमेश्वरी देवी चराचरस्य। हस्, धन्यवाद।